आमा, तपाईँ के भएको? घरमा पाहुना आउँछन् भनेर मलाई केटा हेर्न बोलाउने? मलाई नसोधिकन मेरो पनि इच्छा के होला? मलाई नबुझिकन, मलाई नसोधिकन तपाईँले किन बोलाउनु भएको?
छोरी, म त्यसै नबुझिकन हिँडिदिन्छु त। त मेरो छोरी होइन र तँलाई गलत घरमा पार्छु होला त मैले।
हुन त हो आमा, जे भए पनि सिधा कुरा भन्नुभएको भए हुन्थ्यो नि, केटा हेर्न आउँदैछ भनेर। हामी दुईजना भएको परिवारमा पनि तपाईँले कुरा लुकाउनु पर्छ त?
छोरी, सरी भने त तिमीले हाम्रो परिवार दुईजना भन्छौ, हामी दुईजना होइनौ नि छोरी, तिनजना हौँ।
तिनजना परिवार रे? अर्को को? मलाई नभन्नु भएको?
तिम्रो बाबा पनि त हुनुहुन्थ्यो त, अहिलेको हामीसँग हुनुहुन्न।
त्यस्तो हामीसँगै नबस्नेलाई म बाउ मान्दिनँ। मेरो बालापन सम्झिनुहोस् त, र तपाईँले दुःख गरेको सम्झिनु त।
छोरी, हामीलाई भगवान्ले हेरेका छन् नि, तेरो बाबा नभएको भए आज म यसरी बस्न पाउने थिइनँ छोरी।
भएको नभएको एउटै त हो नि, हामीलाई ठुलो बनाएर गएपछि।
छोरी, बितेका कुरा नगर, बरु तिमीलाई केटा कस्तो लाग्यो?
म अहिले बिहे गर्दिनँ आमा, म पढ्छु।
राम्रो घरबाट कुरा आएको बेलामा तिमीले त्यसो नभन्नु न छोरी,
आमा, म हजुरलाई एक्लै छोडेर बिहे गरेर जाँदिनँ। म बिहे गरेर गएपछि धेरै टाढा हुन्छु। हजुर बिमारी हुँदा तातो पानी तताएर दिने मान्छे हुँदैन।
त्यसो नभन्न छोरी।
पर्दैन, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ।
यसो रिसाउँछ। हुर्केको छोरी माइत बस्न हुँदैन। रह्यो म बिरामीको कुरा, जन्मिँदा भावीले छैटौँमा जे लेखेका छन् त्यही भोग्नुपर्छ छोरी। मलाई के थाहा छ,
आमा, म तपाईँले भनेको मान्छु, तर पहिला अब केटाको बारेमा पनि राम्रोसँग बुझ्नु।
तँलाई नराम्रो पार्दै पार्दिनँ म, राम्रै त होला।
बुढा, त्यो घाँस बाँधेर यो राखिदिनु है बाख्रालाई।
ल ल, ए त्यो चाबी लिएर यहाँ चाबी लाएर। ओहो पार्वती भाउजू नमस्कार है।
नमस्ते। ओहो महिमा, के हो आज त बुढाबुढी सँगै छौ त, काम गरिरहेछौ त, घरमै रहेछौ।
आउनुहोस् न दिदी, यता बस्नुहोस्।
ए हुन्छ हुन्छ महिमा। अनि के छ खबर खाबर है?
ठिकै छ दिदी, बस्नुहोस् न।
ए कुडो सुडो बनाउँदै हुनुहुन्छ त बाबु?
ए त्यो मोटर लिएर
माइला बाबु आज काममा जानु भएन?
के गर्नु भाउजू, बर्खामा रङको काम हुँदैन, अब दसैँ तिहार लाग्न लाख बिस्तारै होला नि काम।
ए
अनि दिदी टाढै पुगेर आउनुभयो?
एउटा काम परेर आएको कान्छी।
अनि भाउजू के काम होला नि?
के भने नि कान्छी कुरा, तिम्रो गाउँको अछुत बाजे हुनुहुन्छ नि, हो अछुत बाजेको छोरा राज के, हो राजलाई मेरो छोरी दिने भन्ने कुरा भएको छ, के कस्तो छन् भनेर बुझ्न आएको कि कान्छी म।
दिदी, यस्तो बेजस्तो गर्ने कुरा बुझ्नुपर्छ।
त्यही त भने कान्छी, मोलको डोको त नहेरिकन घोप्टाउँदैनन्, छोरी जस्तो दिन लाएको, त्यही भएर त बुझ्न आउने कान्छी। तपाईँहरू भने त मेरो आफन्त नै त हो नि, नजिकको हामी नै हौ। तिमीहरूलाई नसोधिकन म अगाडि कुरा बढाउन सकिनँ कि कान्छा।
ल भाउजू, मलाई कुरो चाहिँ एकदम काइटा लाग्यो, त्यतिको केटो खोजेर नि भेटिँदैन। ल
हो र?
अँ हुन्छ, पक्का गर्नुहोस् कुरा।
दिदी, केटो एकदमै सोझो छ, बाबुआमा पनि त्यत्तिकै राम्रो छन्।
त्यही त कान्छी, मैले तिम्रो जेठानीसँग नि बुझेर आएको थिएँ कि राम्रो छ भन्नुभयो उहाँले पनि, अब छोरी दिने पक्का पक्की नै भइसक्यो।
ए भाउजू, अब कुरा बुझ्नु त राम्रै हो, तर धेरै मान्छेलाई बुझेर हिँड्दाखेरि भाँड्न पनि सक्छन् है, गाह्रो पर्ला विचार गर्नु।
कान्छा ल महिमा, अब तपाईँहरूको कुरा सुनेर म ढुक्क भएँ, छोरी दिने पक्का भएँ अब म। कान्छी ल म गएँ।
ए भाउ चिहार जान चिहार।
होइन होइन कान्छा, भोलि पर्सि आउँदा निम्तो दिन आउँदा टन्न मासु र भात खाएर जाउला।
त्यही त, बस्नु न दिदी, चिया पकाउँछु।
गएँ कान्छी, गएँ गएँ कान्छी, गएँ म भोलि पर्सि आउला।
होइन, त्यो अच्युतको बुढाबुढी नि के भएका होलान्? कहिले को हेरेछ, कहिले को हेरेछ, कहिले हाम्रो भान्जी हेर्न गएको, एउटा टुङ्गो लाउन नसक्ने, बे पनि गर्दैनन्, केटी हेर्दै छोड्दै हिँड्दै गर्छन्, के भयो होलान्? बरु बे गरिहाल्नु नि एउटा।
अब तैँले भनेर हुन्छ भने बिहे जस्तो कुरो भन्ने बित्तिकै हुन्छ? अब राम्रोसित हेर्न पर्यो, जुराउनु पर्यो, कुराउनु पर्यो। अनि त्यही पनि हाम्रो दिदी र भान्जी कस्ता छन् तँलाई थाहा छैन र भने।
त्यो त हो। ओहो, मेरो जेठानले यो कुरा गरे हो भने त यो बे जसरी नि रोक्नुपर्छ, यो बे जसरी नि भाँड्नुपर्छ, केही न केही उपाय त मैले लाउनै पर्छ।
होइन, दिउँसो सामान देख्न लाग्छ के हो तँलाई? किन लागि
होइन, मेरो एकैछिन त्यहाँ बाहिर जाने काम थियो, गएर आइहाल्छु है।
झन् एक कप चिया पकाएर खुवाउली भनेको त बाहिर जान्छु भन्छ।
त्यति एक कप चिया त आफै पकाएर खानुहोस्, म हिँडी।
ए चाबी कहाँ चाबी?
चाबी यहीँ माथि छ।
ए ल।
कान्छालाई नि सोधे, कमलालाई नि सोधे, सबैले राम्रो छन् छोरी दिँदा भने अब ढुक्क भएर घर जान्छु। बिहेको ताजो ताजो मिलाउनु पर्यो नि।
दिदी, ए दिदी, दिदी आउनुहोस् न।
हजुर के हो कान्छी, के हो?
खासै कुरा त त्यस्तो केही होइन दिदी, अघि त्यहाँ बुढासँगै भएर मैले केही भन्न पाइनँ। त्यो अच्युतको छोरो चाहिँ खासै राम्रो मान्छे होइन है दिदी।
अब राम्रो अघि भर्खर कान्छाले नि राम्रो, उता कमलाले नि राम्रै भने, अब फेरि तिमी नराम्रो भन्छौ। कसको कुरा सुन्ने कसको कुरा नसुन्ने है म त।
हाम्रो जेठानले के राम्रो के नराम्रो भने नि त्यो मलाई मतलब भएन, तर त्यो काठमाडौँमा केटी खेलाएर हिँड्ने हो रे। मेरै छोरीले देखे कि रे, फोन गरेर भनेकी थिए मलाई। मैले त तपाईँलाई सचेत गराएको मात्रै है दिदी।
ए फेरि कान्छा बाबुले नि अघि राम्रै भन्नुभयो, फेरि उता तिम्रो जेठानी कमलाले नि राम्रो छ दिँदा हुन्छ अब भन्यौ त फेरि अघि त मलाई त अब कसको कुरा सुन्ने कसको कुरा नसुन्ने। अचम्म
मैले हजुरलाई बेलामा सचेत गराएको छु दिदी, त्यो दुनियाँ केटी खेलाएर हिँड्ने केटालाई केटी नदिनुहोस्। ल त दिदी, तपाईँ के के सोच्नुहुन्छ सोचेर बस्नुहोस्। अब मैले सचेत गराउने कुरा सचेत गराएकै छु, पछि छोरीले दुःख पाउले, अहिले मात्रै लागेँ।
के गर्नु त, छोरीको आमा नै पर्यो। नबुझी नसोचिकन फ्याट्ट दिउँ भने छोरीको घरबार बिग्रेर छोरीले दोहा पाउली। अब दिउँ भने अब कान्छीले त्यो सुनाउँछ, उता कमलाले राम्रो छन् दिनु अब भनी, अब त्यो कमला भट्टा जान्छु, अब त्यसले राम्रो छ भन्छ, यता कान्छाले राम्रो छ भन्छ, कान्छीले नराम्रो छ भन्छ। कसको कुरा सुन्ने सुन्ने, छोरी जस्तो कुरा सोच विचार गरेर दिनु परेन, जानु पर्थ्यो कमलालाई भेट्नलाई।
हेर्नु बुढा, हाम्रो छोराको बिहा झ्याइँ झ्याइँ बाजा बजाएर गर्नुपर्छ। अरूलाई नदेखाए नि त्यो भट्टी अलीलाई देखाउनु पर्ने छ मैले। कस्तो भनेकी छ,
अब के गर्नु, पैसा छैन, कहाँ खोज्ने हो, कसरी गर्ने हो?
कस्तो कुरा गर्नुभयो होला। घर बनाउनलाई, बिहा गर्नलाई कसैले पैसा जम्मा गरेर राखेको हुन्छ? ऋण काट्नुपर्छ, सहकारीमा जग्गा सग्गा राखेर हुन्छ कि पैसा निकालेर भए पनि गर्छन्। तराईको जग्गा भए पनि बेचेर गर्ने हो छोरा बिहा त झ्याइँ झ्याइँ बाजा बजाएर।
के कुरा गर्नुभयो आमा? जग्गा जमिन राखेर पनि बिहे गर्छन् त, त्यही पनि धुमधामले, गाउँलेलाई खुवाएर रमाइलो देखाएर। भोलि ऋण त हाम्रै टाउकोमा पर्ने होइन?
नगर त, एउटा छोराको बिहा पनि धुमधामले गर्नु नगरेर के गर्नु त? अरूको बिहामा गएर तिमीहरू बाउ छोरा पनि त खाएर आएको नि त। गाउँलेले के भन्छन्? ओहो फलानीले छोरा बिहा गरी कि भोज खान बोलाइन हामीलाई भन्दैनन्? यो नाक कहाँ लाने हामीले? यो नाक कहाँ पुग्छ?
आमा, अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्नु?
मैले पनि त्यही भने त हो नि बाबु। अब एउटा छोराको रहरको बिहा, अब तिम्रो आमा भन्छन् धुमधामसँग गरौँ, दुनियाँलाई देखाउँ रमाइलो भन्छन्, आफूसँग पैसा छैन, अनि के गर्ने भन् त?
होइन छोरा, के भने तैँले? यस्तै बेला खर्च गर्न चाहिन्छ भनेर त हो नि पैसा कमाएको। बिहा बटुलको लागि पूजापाठ लाउनु पर्छ घरमा कोही बेलामा, यस्तै बेला चाहिने होइन पैसा। नभए त्यही तराईको जग्गा बेचेर भए नि गरिदिने हो।
आमा, मेरो भनाइ चाहिँ बिहे सरल तरिकाले गरौँ।
किन धुमधामले गर्नु पर्यो? ल तपाईँहरूको विचार जसरी गर्नु मन लाग्छ त्यसरी गर्नुहोस्।
ठिकै छ नि त बुढी, छोराले भनेको नि ठिक हो कि खर्च कम गरौँ भनेको छ। अब यसो गरौँ, तिम्रो पनि गरगहना लैजाउँ, केही नपुगेको किनौँ। अनि त्यहाँ चाहिने हुनेवाला सम्बन्धीले पनि भनेको छ नि, खर्च कम गरेर यसो टिकाटाला गरौँ, काम चलाउँ भनेको छ। हुन्न बुढी?
नगराउनुहोस् तपाईँ। एउटा छोरो हाम्रो, दुईटा छैनन् तिनवटा छैनन्, रहरको बिहा धुमधामले गर्ने हो नि। अब सम्धिनीले भन्यो भन्दैमा दिन त छोरी सालको पाता गोडा धोरा नि दिन्छन् नि। हाम्रो त एउटा छोरो हो नि त। घरि मन्दिर भनेको छ, घरि सरल तरिका भनेको छ। एउटा छोरा बिहा राम्रोसँग गर्नुपर्छ। अरूको बिहामा गएर तपाईँको बाउ छोराले नि त खानु भएको नि, मान्छेको अगाडि खुवाउनु परेन। फलाना छोरा बिहा गरे केही खान पाइएन भन्लान्। एउटा छोरा बिहा त राम्रोसँग गर्नुपर्छ। तपाईँ खुरुक्क त्यो तराईको जग्गा बेच्न गइहाल्नु।
होइन हतार हतारमा कहाँ गएर आएको?
त्यहीँ पर
ल म एकछिन बाहिर गएर आउँदै।
फेरि बाहिर गएर रक्सी खाएर चाहिँ आउने होइन नि, अनि लुसुक्क त्यो दाइ भाउजू घर जाने होइन, फेरि ढाडले दुःख पाउला नि।
ल रसी पनि खान दाइका नि जान्न भन। अब के खालको काट्ने जस्तो पनि जहिले पनि।
जे पाए त्यही बोले छन्, उचाले छन्, खेचारे छन्, पछारे छन्। त्यसलाई भेट्न त पार्नु राम्रो छ भनेर भने अस्ति उसको घरमा जाँदा। अहिले चाहिँ
होइन पार्वती, कहाँबाट आयौ?
कहाँ गएर आउनु नि, तिम्रै घरतिर आएको नि।
होइन किन रिसाएको आज नि?
अब कहिले राम्रो कुरा गरिदिन्छौ, फुरुक्क उचालिदिन्छौ, कहिले फुक्लुक्क ढालिदिन्छौ।
के भनिर मैले?
भनिछौ के के कुरा गरिछौ गरिछौ, सबैलाई कुरा गर्दै हिँडेर रहेछौ, सुनिहाल्छु नि। राम्रो छ छोरी दिँदा हुन्छ, राजलाई भन्यो उ बेलामा होला नि त भनेर लो नि त कुरा अगाडि बढाए। अहिले त फेरि यता जान्छु अर्को कुरा सुन्छु, उता जान्छु अर्को कुरा सुन्छु। तिमी पनि दुई जिब्रे कुरा नगर न,
तिमी कुरै नबुझी कराउँदी रहेछौ। पहिला यसो ठन्डा दिमागले सोच अनि मात्रै बोल।
सोचेरै आ, नसुनिकन हावा नचली पात हल्लिँदैन त कमला। तिमीलाई आफ्नो मान्छे भनेरको सोधेको त मैले, केटा कस्तो छ भनेरको मैले तिमीलाई सोधेको त। तिमी चाहिँ सही कुरा नगरिकन केटा राम्रो छ भन्ने, मेरो छोरीको भविष्यको कुरा छ।
पार्वती, तिमीले गलत कुरा गर्दैछौ। हाम्रो गाउँमा त्यो परिवार जति राम्रो कुनै पनि छैन। तिमीले विश्वास गर नगर, यदि मैले झुटो बोलेको रहेछु भने गाईको मासु खानु।
लो लो, तिमीले बाचा कसम खाइराख्न पर्दैन, नाटक गर्न पर्दैन। यसको गाउँमा कोही छैन भने हाल्यो, मेरो गाउँभरि मान्छे छन्, सबैसँग बुझेर हिँडेको छु। तिम्रो पनि त छोरी होला नि। अचम्म,
के तालकी रहेछ नि, कुरै नबुझिकन हो रहेछ। यो जमानामा सोझोको जमाना छैन भन्थे, यो कुरा चाहिँ पक्का हो जस्तो लाग्यो। तर यसलाई उचाल्यो पो कसले? हाम्रो देउरानीले उचाल्नुपर्छ यसलाई, त्यस्तै लाग्यो मलाई त। यसैकै गरेर होस्।
मेरो छोरीलाई गन्धै खौलामा हाल्यो कि त्यसले। त्यसको पनि त छोरी छ नि, भोलि त्यसको छोरीलाई नि माग्न आउँदाखेरि म पनि भड्काइदिन्छु।
ए दिदी, दिदी,
धन्न कान्छीले भनेको थिएँ। ए दिदी, के हो कान्छी फेरि?
त्यो हाम्रो जेठानले राम्रै कुरा गरे कि क्या हो? फेरि त्यसको विश्वास गर्नु होला नि, विश्वास नगर्नु है दिदी।
गर्छु म त्यसको विश्वास, त्यसलाई त झन्ट बजाएर आएको छु। ए अलि मुख चलाएको भए त्यसको कपाल सपाल दोहोऱ्यालेर आउँथेँ म। गएँ कान्छी, अब म कसैको कुरा सुन्दिनँ म।
दिदी त्यसलाई त हो त्यसरी नै जगाल्ट्याउनु पर्छ, मौका पऱ्यो भने यो गाउँबाटै निकाल्नु पर्छ।
पार्वती बहिनी, तिमीलाई कसले के कुरा सुनायो? छोरी दिने जस्तो कुरो तिमी बादमा आउन पर्ने नै थिएन। गाउँले शत्रु तिम्रो नि छन्, मेरो नि छन्, तर तिमीलाई कसले केही सुनाएकै हुनपर्छ।
ल ठुली, ठिक छ, म पनि गाउँतिर गएर बुझ्छु को सही को गलत। कुरा सही रहेछ भने ठिक छ, कुरा गलत रहेछ भने म जतिको नराम्रो कोही हुँदैन। लाउनु झोला।
अब छोरालाई पठाउनु पाए हुन्थ्यो।
त्यही त बुवा, म जान पाए पनि हुन्थ्यो।
कस्तो कुरा गरे होला तैँले? अब बाउको नाममा जग्गा छ, तँ गएर हुन्छ? अब बाइचान्स त्यहाँ जग्गा किन्ने मान्छे आइहाल्यो भने त तँ गएर आउने जाने गरिरहने, फेरि बर्खा मासको बाटो, बाउलाई पठाइदिएपछि एकैचोटि काम सिद्धाएर आउँछन् नि।
हुन्छ नि त हुन्छ।
अनि लाल पूर्जा हालेको छ?
लाल पूजा त हालेको।
ल हिँड्नुहोस् बुवा, म तलसम्म पुऱ्याउँछु।
ल अब के गर्नु?
ल हेर, पूर्जा त बुढाले यहीँ पो छोडेर हिँडेको छन् त। त्यसै यो बुढाको होस पनि पर्खिनु न, त्यसै लाल पूर्जा हालेको छ भन्नुभयो, भित्रै रहेछ नि।
ए ल्याउ ल्याउ,
सिकार गर्न जाने हतियार घरै छोडेर हिँडेर हुन्छ? ल यो झोलामा राख्नु हराउला फेरि।
अब के गर्नु? ल ल ल्याउ, राख बाबु।
ल राम्रोसँग उ गरेर आउनु त्यहाँ,
राम्रोसँग लानुहोस्।
ल ल
सकेसम्म जग्गा महँगैमा पाइयो भने राम्रैसँग बेच्नु है, पैसा अलि धेरै आउने गरेर।
ल ल हेरौँ अब।
बाबु बाबुलाई बस चढाएर आइज है।
हजुर हुन्छ हुन्छ आमा।
सरिता घाँस काट्नु लाग्यो कि?
अँ दिदी, घाँस काट्नु लाग्यो, हेर्नु न।
बिहान नि घाँस काटे जस्तो लागेको थियो, त्यहाँ बारीमा देखाएको थिएँ।
काट्नु पऱ्यो भने सासूले बस्न दिँदैन, एकछिन बसेको देख्नुहुन्न दिदी।
साँच्चै तिम्रो छोरी खोइ भने?
मेरो छोरी त माइत लडेर राख्यो नि, यहाँ सासूले किचकिच गरेर हैरान बनाउनु, दुईजना मिल्दै मिल्दैन।
ए मामा गएर पठाइदियो।
अँ मामा घर। अनि दिदी कता गएर आउनुभयो?
म नि त्यो बारीतिर गएर आएको, यसो बोडी फर्सी मुन्टा खाने बेला भयो कि भनेको, बोडी पाकाएर हिँड्छ अहिले।
एउटा कुरो सोधौँ भनेको तपाईँलाई।
के कुरो भन न नानी?
हाम्रो दिदी भिनाजु त्यहाँ घर आयो भनेको, म गएको मैले भेटिनँ, तपाईँलाई थाहा छ त?
ल दिदी भिनाजु त आएर पनि म मितिनीले भोज खान बोलाएर उता गएको थिएँ नि त।
हो र? म त अस्ति जाँदा टाल्छ लाएर छ, भेटै भएन त। सासूले यहाँ घरबाट निकाल्नुभयो, त्यहाँदेखि भेटै भएको छैन। भेटेर यसो माफी मागौँ कि भनेर गएको, कहिले भेट्दैन।
न्यारको भोज 3-4 दिनसम्म लाग्छ भन्छन्, उतै भुल्यो होला नि नानी।
त्यही निहारसँग मित लाएर त हाम्रो दिदी भिनाजुलाई एक दिन पनि बस्न दिएन त्यो सासूले।
तिम्रो सासूले त्यसो भनेर हुन्छ र? त्यही न्यारीसँग मितिनी लाथेर त त्यत्रो ब्याङ्कमा राखेको घर, सहकारीले राखेको घर पनि निकालेर अहिले बस्न पाएँ नि त।
ए हो र दिदी, त्यही मितिनले निकाल्दै हो र?
हो नि, तिमीलाई थाहा थिएन?
थाहा नै छैन नि, के थाहा पाउनु, दिदीलाई खोज्न गएको कहिले भेटिँदैन।
के गर्ने त नानी, यस्तै हो, कुरा गरे कुरैको दुःख। ल ल तिमीलाई पनि ढिलो भयो होला, घाँस काट्न पनि गएँ घर है।
ल ल दिदी, ल ल दिदी, म पनि अलिकति घाँस काटेर आउँछु।
ए ल नानी ल।
ल।
के गर्नु, सधैँ कुरा गऱ्यो भने नहुनी नहुनी सुन्छन्।
के भयो ठुली, के भयो, किन हो फतफत गरिछौ त?
हेर न सुशीला, मैले नहुने कुरै गरेको छैन। त्यो पार्वती आज मसँग बाजेर धुनधान गरी, मैले त राम्रो कुरा गरेँ। भलाइ गर्ने जमाना छैन क्या सुशीला अहिले। के तिम्रो छोरो नराम्रो नगतिलो छ त? खानदानी परिवार हो, राम्रो परिवार हो भनेर के कसो भनिदिएको थिएँ, कुन चाहिँले कुरा लगाइदिएछ मलाई त। ए यसो र उसो, म जस्तो नराम्रो कोही हुने छैन भन्दै भतभताउँदै गई।
ए त्यत्र कुरा काट्न भ्याइसकेछन्।
तिनी पनि कहाँ
ए साँच्चै ठुली, सरिता भेट भएको थियो नि, तिमीहरू दिदीबहिनीको भेट भएको छैन?
भेट्टै भएको छैन भने अचेलभरि कहाँ भेटिया?
म बारीमा गएर आएको थिएँ, त्यहाँ घाँस काटिरहेको रहेछ। अनि हाम्रो दिदी भिनाजु कता गयो होला नि दिदी, ढोका साँचो लाएर छ भन्दै थिएँ। मितिनी कहाँ भोज थियो उतै गयो होला नि भनिदिएको थिएँ मैले। कहिले आयौ?
ए मितिनले बोला बोलै गर्नुभयो, अस्ति गएर बुढाबुढी खाएर आयौँ नि, त्यो सरितालाई भेट्नै पाएको छैन। खोइ यसो आउँदा नि आउँदिनँ।
आएको दिन 2 दिन आइहाल्यो, दुईचोटि छ ढोका साँचो थियो दिदी भन्थे मलाई।
छोरी पनि उता मावलातिर गएर बसेको छ क्या अरे, एक्लै चाहिँ त्यही भएर नभ्याएर होला। ए ल ल थाप, मेरो यहाँ बाल्टी नि भरियो।
ल ल के गर्ने, बुढेसकाल लाग्यो नि, एक पानी र पँधेरोले कहिल्यै नछोड्ने भइहाल्यो।
अब चाँडै छोराको बिहे गरिदेऊ, गतिलो केटी पाए बेला, अनि तिमीलाई नि सहिलो हुन्छ।
त्यही त हो नि, अचेलका केटी छोरो मात्रै गतिलो भएर भएन, अर्का छोरी नि गतिलो हुनु पर्यो। ए ठुली, त्यसो भए यसपालि नि मेरो छोरा बिहा नहोला जस्तो छ, पहिलाको जस्तै हुने भयो क्या हो। के भएछ मेरो छोराको घरा चलेर हो कि?
अब हेर न, मैले त नराम्रो भनेको होइन, अब कसले चाहिँ उचाल्थ्यो होला?
यो उचाल्ने मान्छे त को होला भन्दा तिम्रो त अब शत्रु त्यही देउरानी नै हो, अरू त तिम्रो शत्रु छैन नि यो गाउँमा। पक्कै त्यसले कहाँ भेटेर कुरा गरी कि?
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। ल म गएँ सुशीला, तिमी गाई थापेर जाऊ, भरे भोलि भेटेर कुरा गरौँला नि है।
ए हुन्छ हुन्छ, ल ल ल। कसले चाहिँ भाँड्यो होला त मेरो छोराको बिहा? झन् कति केटी पाए बिहा गरौँ भनेको बर्बाद हुने भयो। अब बुढालाई नि जग्गा बेच्न पठाइसकेँ मैले, अब बुढालाई फोन गरेर भन्नु पर्यो जग्गा नबेच बुढा भनेर। यही कुरो भाँडिसकेछ।
होइन, को होला त्यो मेरो बारेमा राम्रा नराम्रा कुरा सुनाउने? अचम्म लाग्छ बा, चाहिने नचाहिने कुरा गर्ने आइमेहरू चाहिँ कति छन् क्या हाम्रो गाउँमा। के गर्नु, राम्रो बोले पनि नराम्रो सुन्छन्, राम्रो भलाइ गर्ने त जमानै छैन भने। के भयो के हो के हो, खै
होइन है बुढी, किन भुतभुताएर बसे कि? के चामलमा घुन परेछ क्या?
के को घुन पर्नु नि, त्यो माथि गाउँको पार्वती छ नि, हो त्यसको छोरी हेर्न आएको रहेछ। एउटा केटो असल छ, राम्रो छ, हुने छ भनेर के भनिदिएको थिएँ, कुन चाहिँले फेरि के के कुरा लगाइदिएछ। त्यो पार्वती त उफ्रिँदै मसँग बात नाकी दिउँसो।
अनि केटा को र?
केटा ऊ क्या उसको सुशीलाको छोरो राज क्या राज,
ए राम्रो त राम्रै भन्दै थियौ त तिमीले होइन र?
राम्रै त भने अहिले राम्रो भन्ने जमाना रहेनछ नि त, भलाइको जमाना छैन भनेर त भन्थे क्या बुढापाकाले।
कसले कुरा लाग्यो होला त अब खै?
त्यही काइना भटिना हाम्रो देउरानी हो कि, मलाई त त्यस्तै शङ्का लागेछ।
हुन नि सक्छ अब त्यो त्यस्तै छ। अब हामी नै देख्ने अस्ति उसो घर जाँदाखेरि कति उ गरे कि होला, त्यही नै हो, पक्कै त्यही हो, अरू कोही होइन।
टिक्न बस्न नदिएर उहाँ बुढो चाहिँलाई कुरा लाएर हामीलाई त्यसरी निकाली गाउँ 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 कसका के कुरा सुन्न पाइन्छ भन्दै हिँड्छे, नहोला भन्ने नि कसरी?
तिमी कुरा गर्छौ, यो केटा र केटीको कुरा मिलाएर बिहा गरिदियो भने धर्मको काम भन्छन्, अनि मिलाएर बिहा भयो भने सुख पायो भने मेरो भाग्यले भन्छन्, दुःख पायो भने यसले मागेर मैले दुःख पाएँ, मेरी छोरीले दुःख पाएँ भन्छन् क्या। यो अब्जोस पाउने काम हो क्या।
होइन बुढा, सोध्नै आएपछि मैले नभन्नु कसरी? राम्रोलाई त राम्रै भन्न पर्यो। के अनि सुशीलाको छोरो नराम्रो छ त, नगतिलो छ त, नहुने पनि त छैन नि। त्यस्तो भला आदमी छ, पक्कै त्यो हाम्रो देवर देउरानीले उचालेर पठाएको हुनुपर्छ।
होला होला ठुली, अब हामी भौतारेर हिँडेको त्यसलाई प्रष्ट थाहा छ नि, त्यसै घरानी बस्न नपाएर त्यसै स्वास्नीले गर्दा निक्लेर हिँडेको, पार्टीमा सुतेको। अब हामी आएको यत्रो दिन भइसक्यो, एक दिन दाइ आए भनेर भेट्न चाहिँ आएको छैन। त्यो स्वास्नीको घोडै त हो नि, स्वास्नीले जे भन्यो त्यही मान्छ हो, त्यसैले कुरा लागेको हुन्छ, त्यसकै स्वास्नीले कुरा लागेको होला यो पक्कै, सयमा सय। ल म त ठोकेर भन्छु।
अनि बुढा, भाइले त हामीलाई माया गर्नुहुन्छ नि, तर अर्काको छोरी आएपछि बुहारी नगतिलो परेपछि त घर बिग्रिन्छ भन्छन्। अब उसकै कुरा सुन्नुहुन्छ। एकचोटि छोरीलाई फोन गर्नु न, कुरा नगरे पनि धेरै दिन भइसक्यो, हामी आएको पनि यत्रो दिन भयो, छोरीलाई पनि थाहा छैन।
त्यो छोरीले नि कहिले के भयो आमा बाउलाई भनेर फोन गर्नुहुन्छ नि, एकल फोन गरिदिनु।
अहिले केटाकेटी कहाँ बाबुआमाको मन जस्तो हुन्छ र।
छोरी के छ खबर? कलेज जान लाग्यो? ल ल एकछिन तेरो आमासित कुरा गर एकछिन। कलेज जान
हेलो, सन्चै छ सन्चै छ। अनि तँलाई नि? ए ल नानी ल। अनि के छ त अरू हालखबर? बेला त खाछेस् नि? पैसा नि पैसा कमाइरहेछु। सुन्न, हामी त घर आयौँ नि। मितिनी आमाले क्या, मितिनी आमाले। ल ल ल ल ल नानी ल, हुन्छ हुन्छ ल। कलेज जान हतार भयो रे, भरे भोलि कुरा गरौँ ल भनेपछि।
त्यही भन्थेँ म नि, कलेज जान लाग्यो भन्थेँ। ल ल बसाल जाऊ खाना। अझ अस्ति कुरा अरे नि यो छोरीको पनि खबर थाहा पाइहाल्यौ।
हस् हस् ल।
ल जा
ए उसलाई त सोध्नै बिर्सिछु, बहिनीलाई त।
कसलाई सोध्यो, त्यसकै आमाले यस्तो गरे कि त्यसको किन सोधिरहनु, के भएको भनिहाल्थेँ नि।
बिचरा।
के गर्ने, यसो लाउन गएको आज भट्टी नै बन्द गरेर मऱ्यो।
ए बुढा, कता कता
ए काहीँ पनि होइन,
छिटो घर आउनु।
कहीँ गएको देख्नुहुन्न है तँलाई, कराइहाल्नु पर्छ।
खाना खाना आउनु न बुढो, कति अलमल गरिरहनु भयो।
ल ल आए, खोइ पस्किएकै रहेछ त।
पस्किहाल्छु नि,
हेर न हाल, हेर न हाल है। म
पसलतिर गएर चिया पाउरोटी खाएर आउनु भयो होला।
होइन क्या त्यहाँ जितेलाई भेटेर अलिकति खाजा खाउँ भन्यो, अलिकति त्यो थोरै खाने।
कति थोरै खाने, यति त खाइहाल्छु। अनि सुन्नु न,
के खाने बेला के कुरा फेरि
केही भन्नै हुन्न, जरक्क जर्किनुहुन्छ।
जर्क्या होइन, खानला के कुरा भन नि त।
मितिनीले फोन गर्नुभएको थियो।
किन पैसा भन्नु क्या फेरि?
होइन होइन, महालक्ष्मी थानमा भण्डारा लाउने रे, पञ्च महालक्ष्मी थानमा साखु क्या, मैले त चिने पनि छैन।
ए
अनि आउनुपर्छ है, सबैजना आउनुपर्छ, मैले भण्डारा लाउन लाग्छु भोलि, अनि आउनु भनेर फोन गर्नुभएको थियो।
कहिले रे? ल
झन् हजुरलाई भन्नु भने घर आउँदै आउनुहुन्न बेला,
अनि के गर्ने अब, नगए पनि फेरि मितिनी रिसाउला नि।
कचौरा हाल्नु पर्दैन होला,
पर्दैन।
रिसाइहाल्नुहुन्छ नि, त्यहाँसम्म गर्नुभएको छ बिचरा मितिनीले, जानु त परिहाल्यो नि, कस्तो कुरा गर्नु।
हुन्छ जाऊँ ल। ल
पानी छ त यसमा?
छ खै त्यो दाल र उयो मात्रै अचार लगाइनु आज।
अचार छ, अचार नि छ। उसको गोलभेडा नि पिन्छु भने यो अचार रहँदैन रहेछ, किन पिन्नु भनेर
अनि तिमी नि खाऊ नि त ल।
मैले खान्छु। खाँदै गर्नु अनि म खान्छु। होइन कति बेला आउनु न आउनु, मितिनीहरू गाडी कुरेर बसिरहनु भयो होला, ढिला भइसक्यो।
आइहाल्यो नि पख न। ढोका ल।
साँचो खै त,
ए के के गर्छन् गर्छन् मितिनीहरू पनि।
अब चाँडै आउनु भन्नुभएको छ, के भन्छ जानु परेन। ल जाउँ, लाउनु साँचो राख्नु हराउनु फेरि।
ए बुढा छिटो आउनु न, त्यहाँ सपना माटाले दुईचोटि फोन गरिसक्यो, कति ढिलो गरेको वाखे वाखे गरेको भने छिटो आउनुहोस्।
ल ल ल।
छिटो आउनु, छिटो आउनु है, छिटो आउनु, ढिलो भइसक्यो, भोग लगाउनु जानुपर्ने।
अब के गर्नु बुढा, नजाउँ भने नि भएन। यो न्यारको चाड पनि विभिन्न थरी हुन्छ भने
कस्तै कुरा आएर तिमीले न्यार भन्छौ, त्यही न्यारले गर्दाखेरि ऐस आरामले बस्न पाइएछ। ती बेला निक्ला थियौ र तिमीले कति रिसाएको थियौ लाउन्न भनेर,
हामीले पो भने त उनलाई भन्छु त म भने
हो त्यही भने फेरि उता नि गएर न्यार कहाँ के के भनेर भनिदिउ बिचरा।
भन्दिनँ भन्दिनँ त्यस्तो विधि त कहाँ विचार हो।
आफू सम्झेर बोलाएपछि जानु परेन।
मितिनले गर्नु भएको छ, गुण त धेरै लाउनु भयो।
बाख्रा
छल्लिएर कहाँ जानुभएको त? तपाईँ मितिनी आउनु बसाउनु नि आएको। अब चाहिँ म बाख्रा खोरतिर जाने,
अनि आफू कहाँ गएको नि त बाख्रा खोरतिर?
आफूले नि हेर्न पर्यो नि कहाँ जान्छ भनेर।
तेरै पछि लाएर हिँड्नु पऱ्यो नि, यत्रो ठाउँमा आएपछि।
तपाईँ भित्र कृष्ण हुनुहुन्छ, कृष्णभित्र तपाईँ हुनुहुन्छ। त्यसले हे राधा, अब हाम्रो कृष्ण त यस्तो वृन्दावनमा अलाप हुनुभयो, अलाप हुनुभयो, अब हजुरले के गरिबक्सिनु पर्यो भने तपाईँ नै कृष्ण भएर बन्सी बजाइबक्स्यो अनि तपाईँले बजाउनु भएको बन्सी सुनेर श्रीकृष्ण वापस आउनुहुन्छ। अहिले हराउनु भयो।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। ए नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।